नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 17 मा रहेको सन्दुक रुइत जीवनीको सार लिएर उपस्थित भएको छु। कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 17 मा रहेको सन्दुक रुइत प्रेरणादायी राष्ट्रिय जीवनी हो। रुइतेक्टोमी उपचार पद्धतिको विकास गर्ने चिकित्सा क्षेत्रका शिखर पुरुष सन्दुक रुइत हाम्रै माटामा फुलेका सुन्दर फुल हुन्। उनको जन्म विक्रम सम्वत 2011 भदौ 19 मा ओलाङचुङगोला ताप्लेजुङमा भएको थियो। उनका पिता सोनाम रुइत र माता केसाङ रुइत थिए। उनले 15 दिनको टाढाको दार्जिलिङबाट अध्ययन यात्रा थाले। चीन र भारतबीच युद्ध सुरु भएपछि उनी नेपाल फर्किए। उनले काठमाडौँको सिद्धार्थ वनस्थलीबाट विक्रम सम्वत 2025 मा प्रवेशिका उत्तीर्ण गरे। लखनऊबाट एमबीबीएस उत्तीर्ण गरेपछि उनी नेपाल आए। उनले वीर अस्पतालमा 3 वर्ष काम गरे। यसपछि अस्ट्रेलियाबाट मोतीबिन्दुमा विशेष दक्षता लिए। उनले नेपालका दुर्गममा गई मोतीबिन्दुको उपचार गरे। उनले आँखा उपचारमा रुइतेक्टोमी पद्धति सुरु गरे। यो सस्तो र भरपर्दो उपचार हो। उनले विक्रम सम्वत 2051 मा तिलगङ्गा आँखा केन्द्र खोले। यो आज विश्वकै उत्कृष्ट आँखा उपचार केन्द्र बनेको छ। उनले फ्रेड हलोजसँग मिलेर फ्रेड हलोज फाउन्डेसन चलाए। विश्वस्तरीय सस्तो र भरपर्दो इन्ट्राओकुलर नामको आँखाको लेन्स बनाएपछि उनी विश्वभर छाए। उनको यो लेन्स मोतीबिन्दुको उपचारका लागि विश्वभर चलेको छ। उनले आज पनि आँखा उपचारका लागि घुम्ती शिविर चलाइरहेका छन्। उनले करोडौंका आँखामा ज्योति छरेका छन्। न्युयोर्क टाइम्सले 5 मिनेटमै आँखा देखाउने डाक्टर भनेर उनको बारेमा लेख नै छापेको थियो। बीबीसी र नेसनल जियोग्राफिकले उनको बारेमा वृत्तचित्र बनाएका छन्। इटालियन निर्देशक स्टेफानो लेभीले उनकै जीवनीमा रहेर विक्रम सम्वत 2068 मा आउट अफ डार्कनेस बनाएका थिए। उनले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार पनि पाएका छन्। उनले अस्ट्रेलिया सरकारबाट अर्डर अफ अस्ट्रेलिया पाए। उनी विक्रम सम्वत 2069 मा राष्ट्रदीप पदकले विभूषित भए। उनले विक्रम सम्वत 2063 मा रोमन म्यागासेसे पुरस्कार पाए। उनकै नामबाट उल्काको नामाकरण गरिएको छ। उनले सन् 2023 मा 10 लाख अमेरिकी डलरको हिस्सा अवार्ड पाए। यसरी सन्दुक रुइतले मानिसको अन्धोपन हटाउन आफ्नो ज्ञान, सिप र दक्षतालाई मन, वचन र कर्मले उपयोग गरी नेपाली माटामा बसेर विश्वकै महान चिकित्सकका रूपमा आफ्नो कीर्ति छरे। हामीले उनीबाट धैर्यता, साहस बोकेर लाग्नुपर्ने शिक्षा पाउँछौँ। जीवनमा दृढ इच्छा शक्ति लिएर हिँड्नुपर्ने बाटो भेट्टाउँछौँ। सङ्घर्ष नै जीवन हो भन्ने कुरा बुझेर सानैदेखि असल कर्म गर्नुपर्ने प्रेरणा पाउँछौँ। आफ्नै देशमा बसेर देशका लागि योगदान दिन सकिने विशाल सम्भावना भेट्टाउँछौँ। सन्दुक रुइत जीवनीलाई बुझ्नको लागि एउटा कविता यहाँ प्रस्तुत गर्न चाहन्छु। ओलाङचुङ गोला ताप्लेजुङ होला, सन्दुक रुइतले लिएको चोला, 11 भदौ 19 होला, कहिले दार्जिलिङ कहिले काठमाडौँ, सिद्धार्थ वनस्थली प्रवेशिका, लखनऊबाट एमबीबीएस, वीर अस्पतालमा 3 वर्ष, दुर्गमका गाउँमा पुगेका, आँखा उपचारमा लागेका, अस्ट्रेलियाबाट मोतीबिन्दुमा विशेष दक्षता लिएका, रुइतेक्टोमी उपचार, सस्तो भरपर्दो उपचार, तिलगङ्गा आँखा केन्द्र खोलेका, फ्रेड हलोज फाउन्डेसनमा लागेका, इन्ट्राओकुलर आँखाको लेन्स, मोतीबिन्दुमा उनकै लेन्स, विश्वमै आज चलेको, उनको आविष्कार फैलेको, घुम्ती शिविर चलाएका, आँखामा ज्योति छरेका, उपचार नयाँ ल्याएका, विश्वमै महान बनेका। 5 मिनटमा आँखा देखाउने लेखेको न्युयोर्क टाइम्सले, बीबीसी नेसनल जियोग्राफिक वृत्तचित्र out of darkness, order of Australia राष्ट्रदीप, Roman Magsaysay पुरस्कार, उल्काको नामाकरण उनैबाट, 10 लाख डलरको ईसा अवार्ड, 10 लाख डलरको ईसा अवार्ड।
धैर्यता साहस बोकेर, दृढ इच्छा शक्ति लिएर, सङ्घर्षको अर्को नाम सन्दुक, आँखा उपचारका नायक। सङ्घर्षको अर्को नाम सन्दुक, आँखा उपचारका नायक, आँखा उपचारका नायक। यसरी आज हामीले कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 17 मा रहेको सन्दुक रुइत जीवनीको सार तथा कविता यहाँ प्रस्तुत गर्यौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदा यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त जदौ।